मिनासान नमस्ते, कोन्निचिवा। आज हामी जापानिज ल्याङ्ग्वेजको N5 लेभलको लेसन 1 को ग्रामर सिक्नेछौँ है। लेसन 1 मा के के छ त, हामीले ग्रामर के के पढ्नुपर्ने छ, पार्टिकल के के पढ्नुपर्ने छ त, लेसन 1 को बारेमा आज विस्तृत रूपमा हामी यहाँ पढ्ने नै छौँ। ल हेर्दै गर्नुहोस् हाम्रो भिडियो। जस्तै लेसन 1 मा के छ त, फर्स्टमा हामीले ग्रामर भनेको छ। ग्रामरलाई के भन्ने रहेछ जापानिजमा? बुन्पो। ग्रामरलाई के भन्ने रहेछ? बुन्पो। अनि पार्टिकललाई के भन्ने रहेछ त? जेउसी। पार्टिकललाई के भन्ने रहेछ त? जेउसी। हामीले लेसन 1 मा पढ्नुपर्ने तिनटा कुरा मेन छ, तिनटा पार्टिकलहरू मेन गरेर लेसन 1 मा पढ्नुपर्छ। वा पार्टिकल, मो पार्टिकल अनि नो पार्टिकल। तिनटा पार्टिकल हामीले के गर्नुपर्छ त लेसन 1 मा अनिवार्य रूपमा पढ्नुपर्ने अथवा मेन पढ्नुपर्ने भनेको कति हो त? यो हामीले तिनटा पार्टिकल हो। यो तिनटा पार्टिकलको अर्थ के हो, यो कति बेला युज हुन्छ अनि कसरी युज गर्ने, यसको बारेमा पढ्नेछौँ। वा पार्टिकल, यसको अर्थ के भन्ने हुन्छ त? चाहिँ भन्ने हुन्छ। अर्को छ नो पार्टिकल। नो पार्टिकलको अर्थ के हुने रहेछ त? को भन्ने अर्थ हुने रहेछ है। नो पार्टिकल भनेको के रहेछ? को रहेछ। अनि मो पार्टिकल, मो पार्टिकल भनेको के रहेछ त? पनि। मो पार्टिकलले के अर्थ बुझाउँछ? पनि भन्ने अर्थ बुझाउँछ। यस्तै वा पार्टिकलको बारेमा बुझौँ। वा पार्टिकल भनेको के हो त? वा पार्टिकल भनेको के हो त? वा पार्टिकल नम्बर 1 मा हामी के पढ्ने छौँ त? पार्टिकल वा। वा पार्टिकल चाहिँ कसरी वा भएको त? लेख्दाखेरि त हा लेखेको छ है, हा यो छ। हिरागानाको हालाई पार्टिकलको रूपमा प्रयोग हुँदा, हिरागानाको हा अक्षरलाई पार्टिकलको रूपमा प्रयोग हुँदा वा भन्ने गरिन्छ। हिरागानाको हा अक्षरलाई पार्टिकलको रूपमा प्रयोग गर्दाखेरि के भनिने रहेछ त? हा अक्षरलाई के हुने रहेछ त? वा भनेर उच्चारण गरिन्छ। यो दुईवटा, यो चाहिँ के त? दुईवटा नाउनको बिचमा प्रयोग हुन्छ। यो चाहिँ के को बिचमा प्रयोग हुने रहेछ त? दुईवटा नाउनको बिचमा प्रयोग हुन्छ। यसले चाहिँ भन्ने अर्थ दिन्छ। यो नाउन र प्रोनाउनको परिचय गराउँदा वा व्याख्या गर्दा प्रयोग गरिन्छ। वा पार्टिकल कुन बेला प्रयोग हुने रहेछ त? नाउन र प्रोनाउनको परिचय गराउँदा अथवा व्याख्या गर्दा यसको प्रयोग हुन्छ। यो दुईवटा नाउनको बिचमा लाग्छ, अर्थात् नाउन र प्रोनाउनको बिचमा लाग्छ। यो केमा लाग्छ त? नाउन र प्रोनाउनको बिचमा लाग्छ। अर्थात् इक्जाम्पल छ तल। इक्जाम्पल भनेको के हो त? रे हेरौँ। रे 1 मा छ म चाहिँ नेपाली हो, वातासी वा नेपारुजिन देश। म चाहिँ नेपाली हो भनेको के रहेछ त? वातासी वा नेपारुजिन देश। वातासी वा नेपारुजिन देश। वातासी भनेको के हो? मिनिङ पढ्नु भएको छ होला। म, वातासी भनेको के हो त? म। वा पार्टिकल भनेको के रहेछ यसको अर्थ? चाहिँ, म चाहिँ के त? नेपारू भनेको के हो? नेपाल। जिन भनेको नेपाली। म चाहिँ नेपाली के त? नागरिक हो, नेपाली नागरिक हो, रिक हो। म चाहिँ नेपाली नागरिक हो भनेको के रहेछ त? अथवा नेपाली हो भनेको वातासी वा नेपारुजिन देश। अर्को छ म चाहिँ विद्यार्थी हो। म चाहिँ विद्यार्थी हो भन्दाखेरि पनि के को त? वा पार्टिकलको प्रयोग हुने रहेछ। वातासी वा गाकुसेई देश। वातासी वा गाकुसेई देश। वातासी वा गाकुसेई देश। म चाहिँ विद्यार्थी हो। अर्को छ रे 3 मा छ म चाहिँ कम्पनीको कर्मचारी हो। वातासी वा खाइस्याइन देश। वातासी वा खाइस्याइन देश। म चाहिँ कम्पनीको कर्मचारी हो। रे 4 अर्थात् इक्जाम्पल 4 मा छ वातासी वा नेपारुजिन ज्यारी मासे हो। यो रे वानको नेगेटिभमा भन्दाखेरि पोजिटिभमा के भयो त? म नेपाली हो भन्दाखेरि वातासी वा नेपारुजिन हुन्छ भनेपछि म नेपाली होइन भनेर भन्दाखेरि इक्जाम्पल के हुने भयो त? वातासी वा नेपारुजिन ज्यारी मासेन, म नेपाली होइन हो। यो देशको नेगेटिभ के हुने रहेछ त? ज्यारी मासेन, म नेपाली होइन भनेको है। अर्को छ यो वातासी वा गाकुसेई देश भनेको छ, म विद्यार्थी हो भनेको छ। वातासी वा गाकुसेई ज्यारी मासेन, म विद्यार्थी होइन। वातासी वा गाकुसेई ज्यारी मासेन, म विद्यार्थी होइन। यस्तै गरेर अर्को छ हाम्रो वातासी वा खाइस्याइन ज्यारी मासेन।
यहाँ के थियो त 3 नम्बरमा? वातासी वा खाइस्याइन देश। 3 नम्बरमा के थियो त? वातासी वा खाइस्याइन देश, म कम्पनी कर्मचारी हो। अब हाम्रो यहाँ के छ त 6 नम्बरमा? त्यसको नेगेटिभमा वातासी वा खाइस्याइन ज्यारी मासेन, म कम्पनी कर्मचारी होइन भनेको छ। म को त? कम्पनी कर्मचारी होइन। वातासी वा खाइस्याइन ज्यारी मासेन। यस्तै अरू गरौँ। वातासी वा सेन्सेई देश, म टिचर हो। वातासी वा सेन्सेई ज्यारी मासेन, म टिचर होइन। वातासी वा गिन्कोइन देश, म ब्याङ्कको कर्मचारी हो। वातासी वा गिन्कोइन ज्यारी मासेन, म ब्याङ्कको कर्मचारी होइन। वातासी वा सेन्सेई देश, वातासी वा सेन्सेई देश, वातासी वा सेन्सेई ज्यारी मासेन। ल, अर्को हामीले ध्यान दिनुपर्ने कुरा के छ त? अर्को के कुरालाई हामीले ध्यान दिनुपर्छ भनेपछि हो, यो प्रश्न सोद्धाखेरि के प्रयोग हुन्छ र आन्सर दिँदाखेरि कसरी प्रयोग गर्ने हो भनेको छ। यो पनि हो भनेको छ। तर देशुका सेन्टेन्सको अन्तिममा देशका आयो भनेपछि यसले के बुझाउने रहेछ त? प्रश्न हो भनेर है। देशका भनेको प्रश्न हो भनेर बुझाउने रहेछ। सेन्टेन्सको अन्तिममा देश आयो भनेपछि यसले के बुझाउने रहेछ त? आन्सर हो भनेर बुझाउने रहेछ। हो, त्यो होइन भन्दाखेरि हो, होइन भनेर हो भन्दाखेरि देश, होइन भन्दाखेरि ज्यारी मासिन, भर्खरै हामीले बनाएको जस्तै वातासी वा गाकुसे देश, म विद्यार्थी हो। वातासी वा गाकुसे ज्यारी मासेन, म विद्यार्थी होइन। यसरी अर्को हामीले पढ्नुपर्ने छ 2 नम्बरमा छ, नम्बर 2 मा छ नो पार्टिकलको बारेमा। पार्टिकल के को बारेमा त? नो को बारेमा। पार्टिकल नो भनेको के हो, त्यसको अर्थ के हो त? हामीले अघि नै पढेका थियौँ। त्यसको अर्थ के हो त? को भन्ने अर्थ बुझाउँछ। अर्थ के हुन्छ त? को हुन्छ। यसले को भन्ने अर्थ दिन्छ। यसको अर्थ के हुन्छ त? को भन्ने हुन्छ। नाउन र प्रोनाउनसँग जोडिएर आउँछ। केसँग आउँछ त? नाउन र प्रोनाउनसँग जोडिएर आउँछ। अर्थात् अथवा इक्जाम्पल रे भनेको के हो त? इएक्स इक्जाम्पल। जस्तै मेरो म भनेको के हो त? वातासी भनेको म हो। नो थप्दाखेरि के हुने रहेछ त? वातासी नो, मेरो। यसकै कुरा गरौँ। हेर्नु त, वातासी भनेको के हो? म। अनि नो भनेको के हो त? को। दुइटै मिलेर के भयो त? वातासी नो है। दुइटै मिलेर वातासी नो को के हुन्छ त? मेरो। वातासी नो को अर्थ के हुन्छ त? मेरो। यस्तै तपाईको आनातानो, देशको कुनी नो, देशको भन्नलाई के हुने रहेछ त? कुनी नो। यस्तै अब इक्जाम्पलहरू छ। तपाईको नाम के हो? तपाईको नाम के हो? आनातानो नामाएवा नान्देशका। तपाईको नाम के हो भन्दाखेरि के हुने रहेछ त? आनातानो तपाईको नाम भन्दाखेरि नाम, नामाए वा भनेको चाहिँ, तपाईको नाम चाहिँ के हो भनेको नान्देशका हो। अन्तिममा यसरी देशका आयो भनेपछि यो प्रश्न हो भनेर बुझिन्छ। अनि अन्तिममा यसरी देश आयो भनेपछि यो के त? आन्सर हो, आन्सर हो भनेर बुझिन्छ। हेर्नु त, मेरो नाम राम हो। वातासिनो नामाए वा राम देश। आनातानो नामाए वा नान्देशका, वातासिनो नामाए वा राम देश भनेर बुझाएको छ। अर्को छ आनातानो उचिवा दोको देशका, तपाईको घर चाहिँ कहाँ हो? आनातानो उचिवा दोको देशका। के भनेको छ त? आनातानो उचिवा दोको देशका, आनातानो उचिवा दोको देशका, तपाईको घर चाहिँ कहाँ हो? हो। अब यसको आन्सर दिँदाखेरि के हुन्थ्यो त? तपाईको घर चाहिँ कहाँ हो भन्दाखेरि वातासिनो उचिवा नेपारू देश अथवा काठमाडौँ देश अथवा बैतडी देश अथवा खोटाङ देश, लमजुङ देश, जुम्ला देश, हुम्ला देश, मुस्ताङ देश। वातासिनो उचिवा के त? काठमाडौँ देश, एनडियु काठमाडौँ देश। वातासिनो उचिवा काठमाडौँ देश। यो ठाउँमा, काठमाडौँको ठाउँमा तपाईहरुले के गर्न सक्नुहुन्छ त? तपाईको घर जहाँ हो, जुन ठाउँ हो, त्यो राख्न सक्नुहुनेछ है। अब हाम्रो अर्को छ के को बारेमा? अर्को हाम्रो मो पार्टिकल, पार्टिकल के को बारेमा त? पार्टिकल मोको बारेमा छ। पार्टिकल मो 3 नम्बरमा हामीले के पढ्नु पर्ने छ त? पार्टिकल मोको बारेमा। मो भनेको के हो त? पनि। उस्ता उस्तै कुराहरू क्या, सेम सेम कुराहरूको प्रश्न गर्दाखेरि अथवा सेम सेम कुराहरूको आन्सर दिँदाखेरि के को प्रयोग हुन्छ त? पार्टिकल मोको। पनि, पनि भनेको जस्तै म विद्यार्थी हो, त पनि विद्यार्थी हो, म टिचर हो, तपाईँ पनि टिचर हो, यस्तो कुरामा के को युज हुन्छ त? पनिको। यसले पनि भन्ने अर्थ दिन्छ। पार्टिकल मोले के भन्ने अर्थ दिने रहेछ त? पनि भन्ने अर्थ दिन्छ। अर्को कुरा वा अवस्था दोहोर्याउँदा, केही कुराहरू सेम त्यही कुराहरूलाई दोहोर्याउँदा अथवा अर्को कुरा गर्दाखेरि यसको प्रयोग गरिन्छ। केही कुराहरूलाई दोहोर्याउँदाखेरि सेम सेम कुराहरू, जस्तै म टिचर हो, तपाईँ पनि टिचर हो त भन्दाखेरि चाहिँ यसको कुराहरू के त दोहोरियो नि त। म टिचर हो, म चाहिँ टिचर हो, एउटा के टिचर भन्ने आयो, तपाईँ पनि टिचर हो त, टिचर भन्ने कुरा दोहोरियो भने चाहिँ त्यो बेलामा के को युज हुन्छ? पनि। पनि भनेको के हो त? पार्टिकल मो। पनि भनेको के हो त? पार्टिकल मो। अर्थात् यसको बुझौँ कसरी, इक्जाम्पलहरू रे। म चाहिँ डाक्टर हो, वातासी वा इस्या देश। म चाहिँ डाक्टर हो भनेको के रहेछ त? वातासी वा इस्या देश। दिनेशु सानमो इस्या देशका, दिनेशजी पनि डाक्टर हुनुहुन्छ हो। वातासी वा इस्या देश, दिनेश सानमो इस्या देशका, दिनेशजी पनि डाक्टर हो, म चाहिँ डाक्टर हो, दिनेशजी पनि डाक्टर हो त भनेर भनेको छ। अर्को रे हेरौँ, इक्जाम्पल 2 मा छ, के छ? ललिताजी चाहिँ फ्रान्सको नागरिक हुनुहुन्छ। ललिताजी चाहिँ फ्रान्सको नागरिक हुनुहुन्छ। के भनेको छ यहाँ? रारिता सान वा फ्रान्सुजिन देश। के त? रारिता सान वा फ्रान्सुजिन देश। ललिताजी चाहिँ फ्रान्सको नागरिक हुनुहुन्छ। शोभा सान मो फ्रान्सुजिन देशका, शोभाजी पनि फ्रान्सुजिन हो त, फ्रान्सको नागरिक हो त? हो, ललिता चाहिँ फ्रान्सको नागरिक हो, शोभा पनि फ्रान्सको नागरिक हो त भन्दाखेरि के हुने रहेछ त? रारिता सान वा फ्रान्सुजिन देश, शोभा सान मो फ्रान्सुजिन देशका। जस्तै मानौ वातासी वा नेपारुजिन देश, म चाहिँ को हो त? नेपाली नागरिक हो। आनाता मो नेपारुजिन देशका, तपाईँहरू पनि नेपाली नागरिक हो त? हो, यो प्रश्न यहाँ छ, यसरी बुझिन्छ। अब अर्को छ हाम्रो, जस्तै यहाँ छ, के भनेको छ त? हाई शोभा सान मो फ्रान्सुजिन देश, हाई शोभा सान मो फ्रान्सुजिन देश। यसको आन्सर के छ त? हाई शोभा सान मो फ्रान्सुजिन देश। शोभाजी पनि को हो त? फ्रान्सको नागरिक हो है। हाई शोभा सान मो फ्रान्सुजिन देश। शोभाजी चाहिँ को हो त? फ्रान्सको नागरिक हो। अर्को छ इए शोभा सान वा नेपारुजिन देश भनेको छ है। यो के हो त? हो, त्यो मान्छे फ्रान्सकै हो भनेको भए के आन्सर हुन्थ्यो त? हाई शोभा सान मो फ्रान्सुजिन देश। शोभाजी पनि फ्रान्सकै नागरिक हो। होइन, ऊ फ्रान्सको होइन, नेपालको नागरिक हो भनेको भए के हुन्थ्यो त? इए शोभा सान वा नेपारुजिन देश। त्यो त नेपालको नागरिक हो भने जस्तै मानौ वातासी वा नेपारुजिन देश, आनाता मो नेपारुजिन देशका। यदि तपाईँ भिडियो हेर्ने मान्छे नेपाली हो भनेपछि तपाईँ के भन्नुहुन्छ त? हाई वातासी मो नेपारुजिन देश, हजुर म पनि नेपाली हो। होइन, नेपाली नभएर तपाईँ इन्डियन हो अथवा कतै अमेरिकाको, ब्रिटिसको, युकेको, कतै अरू मान्छे जापानको, कोरियाको, चाइनाको हो भनेपछि तपाईँ के भन्नुहुन्छ त? इए जुन ठाउँको हो त्यही ठाउँ राख्ने यो ठाउँमा। जस्तै इए वातासी वा नेपारुको ठाउँमा कहाँ राख्नुहुन्थ्यो? जस्तै इन्डोजिन देश, म चाहिँ इन्डियाको नागरिक हो भनेर भन्नुहुन्थ्यो है। जस्तै अब अर्को कुरा छ, वातासी वा गाकुसेई देश, म विद्यार्थी हो। यामादा सान मो गाकुसेई देशका, म चाहिँ विद्यार्थी हो, यामादाजी पनि विद्यार्थी हो त। जस्तै वातासी वा के त सेन्सेई देश, आनाता मो सेन्सेई देशका, म टिचर हो, तपाईँ पनि टिचर हो त। वातासी वा इस्या देश, म डक्टर हो, आनाता मो इस्या देशका, तपाईँ पनि डक्टर हो।
यस्तो कुरामा के को प्रयोग हुने रहेछ त? पार्टिकल मोको। दुईटा कुरा सेम सेम कुराहरूलाई चाहिँ के गर्दाखेरि, प्रश्न गर्दाखेरि होस् अथवा केही कुराहरू सोद्धाखेरि के हुने रहेछ त? पार्टिकल मोको प्रयोग हुने रहेछ। अर्को छ वातासी वा सेन्सेई देश, मिरा सान मो सेन्सेई देशका, म चाहिँ टिचर हो, मिराजी पनि टिचर हो त भनेर सोद्धाखेरि के हुने रहेछ त? पार्टिकल मोको प्रयोग हुने रहेछ है। अब अर्को छ हाम्रो अन्तिममा का, पार्टिकल काको बारेमा। पार्टिकल का अर्थात् वाक्यको अन्त्यमा पार्टिकल का जोडिएर त्यो वाक्य प्रश्न बन्छ। कुनै वाक्यको अन्तिममा पार्टिकल का आउँछ भनेपछि अथवा यो का आउँछ भनेपछि वाक्यको अन्तिममा त्यो के बन्छ त? प्रश्न बन्छ। त्यो वाक्य प्रश्न बन्छ। अङ्ग्रेजी भाषामा जस्तै जापानी भाषामा पनि, अङ्ग्रेजी भाषामा जस्तै जापानी भाषामा पनि कति त दुई प्रकारको प्रश्नहरू हुन्छन्, दुई प्रकारका प्रश्नहरू हुन्छन्। के के हुन् त हेरौँ। एउटा यस नो क्वेसन रहेछ, अर्को के रहेछ त? डब्लुएच क्वेसन रहेछ। नोट, यस नो क्वेसनको उत्तर दिँदा हाई अथवा इएमा दिनुपर्छ भने डब्लुएच क्वेसनको उत्तर दिँदा हाई वा इएमा दिन मिल्दैन। डब्लुएच क्वेसनको उत्तर दिँदाखेरि हाई इए भनेर दिन मिल्दैन। यस नो क्वेसन हो भनेपछि त्यसमा चाहिँ हाई अथवा इएले प्रश्नको आन्सर दिन पाइयो। यस नो क्वेसनको बारेमा बुझौँ। जस्तै रे माया सान वा गाकुसेई देशका, मायाजी विद्यार्थी हो। हाई के भयो त यस नो क्वेसनमा आन्सर दिँदाखेरि हाई माया सान वा गाकुसेई देश, हजुर मायाजी चाहिँ को हो त? विद्यार्थी हो। यस्तै गरेर अर्को छ हाम्रो के छ त? इए माया सान वा गाकुसेई ज्यारी मासेन हो। मायाजी विद्यार्थी हो भनेर सोधेको छ, यस नो क्वेसनमा हो। हो भनेपछि हाई माया सान वा गाकुसेई देश, होइन भनेपछि इए माया सान वा गाकुसेई ज्यारी मासेन। हामीले अघि नै पढिसकेको छ, देश भनेको पोजिटिभ हो, ज्यारी मासेन भनेको नेगेटिभ हो। जस्तै वातासिवा गाकुसेई देश, म विद्यार्थी हो, वातासिवा गाकुसेई ज्यारी मासेन, म विद्यार्थी होइन। अब आयो डब्लुएच क्वेसन। जस्तै मानौ आनो हितो वा दारे देशका, ऊ त्यो व्यक्ति चाहिँ को हो? आनो हितो वा को त? मायासान देश। उहाँ व्यक्ति चाहिँ को हुनुहुन्छ त? मायाजी हुनुहुन्छ। यो ऊ व्यक्ति को हो भनेर सोद्धाखेरि डब्लुएच क्वेसनमा सोधियो, दारे भनेको डब्लुएच हो होइन। अब यहाँ चाहिँ आनो माया सान वा गाकुसे देशका भनेर त्यो चाहिँ यस नो क्वेसनमा सोधियो।